सो खासमा क्यानन राम्रो हो कि निकन राम्रो हो त? खासमा यसको ठ्याक्कै एउटा एन्सर भन्ने चाहिँ हुँदैन, सबको आफ्नो चोइस हो, होइन। अब धेरैजनाले मलाई सोध्नुहुन्छ, दाइ ओभरअलमा बेस्ट कुन हो भन्नुहुन्छ। सो म मेरो पर्सनल ओपिनियन तपाईँलाई भनिदिन्छु है त। सो चलाउनको लागि एकदम सजिलो भनेको चाहिँ क्यानन क्यामेरा एकदमै सजिलो हुन्छ। र तपाईँले फोटो क्वालिटी तपाईँलाई मेन प्रायोरिटी भन्नुहुन्छ भने चाहिँ निकनको फोटो क्वालिटी चाहिँ राम्रो छ एक हिसाबमा, फोटोको लागि मात्रै होइन। जुम गरेर हेर्नुभयो भने तपाईँले क्वालिटी अलिकति बढी पाउनुहुन्छ। तर त्यो भन्दैमा फेरि तपाईँको लागि त्यो निकन क्यामेरा नै बेस्ट हुन्छ भन्ने कुरा पनि छैन, होइन। त्यो निकन क्यामेराको कोही कोही बेलामा चाहिँ कलर मेरो एक्सपिरियन्सको हिसाबमा हल्का ब्लू ब्लू टोन आएको जस्तो नभए हल्का ग्रिन ग्रिन टोन आएको जस्तो मलाई लाग्छ। तर त्यही भन्दा फेरि कसै कसैले चाहिँ क्याननको चाहिँ दाइ मलाई हल्का रेड रेड टोन आएको जस्तो फिल हुन्छ, होइन, क्याननको चाहिँ अलि स्किनै रातो देखाइदिएको जस्तो, अलि आइफोनको जस्तो आएको फिल हुन्छ भन्नुहुन्छ। सो त्यो कुरा चाहिँ हजुरलाई कस्तो कलर मनपर्छ, होइन, वा तपाईँलाई भनौँ न कस्तो फिचरले चाहिँ एकदम म्याटर गर्छ। जस्तै धेरैजनालाई क्याननको क्यामेरा चलाउन एकदमै सजिलो लाग्छ, क्याननको लेन्सहरूको पनि बजारमा अलिकति धेरै अप्सन पनि ओभरअल देखिन्छ, होइन। निकनको पनि लेन्सको अप्सन छ, नभएको होइन। वा कोही कोही बेलामा भित्र सेटिङमा गएर तपाईँले मजाले हेर्नुभयो भने निकनमा अलिअलि एक्स्ट्रा सेटिङ हुनसक्छ। तर फेरि त्यही अवस्थामा कहिलेकाहीँ त्यो एक्स्ट्रा सेटिङले गरेर तपाईँलाई बिगिनर हुनुहुन्छ भने निकन क्यामेरा चलाउन गाह्रो पनि भइदिन सक्छ। सो मेरो ओपिनियन चाहिँ म के भन्छु भन्दाखेरि, ठिक छ दाइ, म युट्युबतिर हेरेर वा सेटिङ मजाले मिलाउन सक्छु भन्नुहुन्छ भने म धेरैजनालाई निकनै लिनुहोस् भन्छु। वा नभए तपाईँले पहिला पनि निकनको क्यामेरा चलाउनु भएको छ र निकन क्यामेरै मन परिरहेछ भने निकनै लिनुहोस्। तर होइन, तपाईँलाई क्यामेराको बारेमा त्यति आइडिया पनि छैन र तपाईँले क्यामेराले चाहिँ फोटो भिडियो दुवैलाई युज गर्नुहुन्छ भने चाहिँ फेरि क्यानन लिनुहोस्। किनभने निकन ओभरअल फोटोमा चाहिँ क्वालिटी हल्का बढी दिए पनि भिडियोमा जब अटोफोकसको कुरा आउँछ तब त्यसमा चाहिँ क्यानन एकदम रिलायबल छ र क्याननको अटोफोकस सिस्टम पनि राम्रो छ। यदि तपाईँ महँगो क्यामेरामा हेर्दै हुनुहुन्छ भने, सस्तो क्यामेरा हेर्दै हुनुहुन्छ 20,000, 30,000, 40,000को भने तपाईँले जुनसुकै लिनुभयो भने पनि खासै त्यति डिफ्रेन्स पाउनुहुन्न दुवै क्यामेरामा। तर जब भिडियोको अटोफोकसको कुरा आउँछ, त्यो पनि अलिकति महँगो महँगो मोडलमा, तब चाहिँ धेरै जस्तो अवस्थामा क्याननले नै राम्रो गरेको देख्न पाइन्छ। र क्याननको कलर एक्युरेसी पनि ओभरअल धेरैजनालाई मनपर्छ, बिगिनरलाई पनि क्याननको चाहिँ चलाउन एकदम फ्रेन्डली पनि हुनुहुन्छ। अब होइन दाइ, मलाई त युट्युब भिडियोको लागि पनि चाहिरहेछ, नभए पार्कतिर फोटो खिच्नु छ, अरू वेडिङ नै गर्नु छ, मैले चाहिँ क्यानन मात्रै चलाइरहेको छु भन्नुहुन्छ भने फेरि क्यानन पनि ठिक लाग्न सक्छ। सो यो कुराको एक्ज्याक्ट एन्सर चाहिँ मसँग पनि भएन वा सायद कोहीसँग पनि नहोला। सो त्यो चाहिँ आफ्नो चोइस हो। सो तपाईँ क्यामेरा लिँदै हुनुहुन्छ भने कसैले क्यानन राम्रो भन्लान्, कसैले निकन राम्रो भन्लान्, तर तपाईँको लागि रिक्वायरमेन्ट के छ, तपाईँको के को लागि युज गर्दै हुनुहुन्छ वा तपाईँ क्यामेरासँग कतिको फ्यामिलियर हुनुहुन्छ, त्यही हिसाबमा बुझेर लिनुभयो भने एकदमै राम्रो हुन्छ। बाँकी तपाईँलाई क्यामेरा किन्नु पऱ्यो, क्यामेरा बेच्नु पऱ्यो, पक्कै पनि क्यामेरा लेन्सकटलाई सम्झन सक्नुहुन्छ। हस् त, धन्यवाद।